हाई एभ्रिवान, आज हामीले भिडियो रेकर्ड गर्न थालेको आज हाम्रो छैटौँ दिन होला सायद। हामीले चाहिँ अहिलेसम्म रेगुलर रूपमा अपडेट गराइरहेको छौँ। हामीले यो बिचमा चाहिँ हामीले टोटल हाम्रो 12वटा सब्सक्राइबरहरू कमाइसकेका छौँ, जो मध्ये चाहिँ हामीले यो निर्णय गरेका छौँ कि 0देखि 100वटा सब्सक्राइबरहरूमध्ये 3जनालाई चाहिँ हामीले हाम्रो पेड ग्रुप छ, मेल एप्रोच पेड ग्रुप छ, त्यसमा चाहिँ हामीले फ्री इन्ट्री दिँदैछौँ तपाईँहरूलाई। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो मेल चाहिँ कमेन्ट बक्समा छाडिदिनु होला, अनि अरू चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि आफै इन्फर्म गरिदिन्छौँ है तपाईँहरूलाई, लकी ड्रबाट तपाईँहरू सेलेक्ट हुनुभयो भने। ओके, अब हामीले चाहिँ आज तपाईँहरूलाई अपडेट गराउँदैछौँ फाइनेन्सको बारेमा होइन। यो बुलको राजा कुन थियो भन्दाखेरि चाहिँ फाइनेन्स थियो। कतिजनाले कमाउनु भयो, कतिजनाले माथि टपमा टोपी लगाउनु भयो भन्छन्। ओके, अब के गर्ला त, फाइनेन्स बढ्ला त? अबको बुलमा चाहिँ फाइनेन्स बढ्ला कि अरू बढ्ला होइन? अनि मैले अस्ति कसको I don't know होइन, नेपालकै ट्रेडर हो, नेपालकै टेक्निकल एनालिस्ट हो, मैले एक्ज्याक्ट नाम चाहिँ याद भएन, उहाँको भिडियो यत्तिकै रेन्डम उसमा आइरहेको थियो, के भन्छ रिल्समा आइरहेको थियो। त्यो हेर्दा चाहिँ उहाँले भनिराख्नु भएको थियो फाइनेन्स चाहिँ अबको बुलमा बढ्दैन भनिराख्नु भएको थियो होइन। उहाँले खै कुन पर्सपेक्टिभबाट हेर्नुभयो थाहा छैन होइन, तर चाहिँ म त्यस्तो देख्दिनँ है। उहाँको टेक्निकल नलेज अथवा ऊ के कति थियो मलाई थाहा छैन, तर चाहिँ मार्क my word म त्यस्तो देख्दिनँ होइन। कुनै पनि स्टक बुलमा नबढ्ने अथवा कुनै पनि इन्डेक्स चाहिँ बुलमा नचल्ने भन्ने अथवा यस्तो यस्तो खाले स्टकहरू जुनमा चाहिँ प्लेयरहरूको चाहिँ दबदबा रहन्छ, यस्तो इन्डेक्स चाहिँ नचल्ने भन्ने चाहिँ जति नै बढेको होइन। बुलमा चाहिँ कुनै पनि स्टकको टप भन्ने यही हो भनेर भन्न सकिँदैन क्या। त्यो भएर चाहिँ हामीले चाहिँ टप लगायो भन्ने नै हुँदैन बुलमा। आज तपाईँहरूले प्रफिट बुक गर्नुहुन्छ, भोलि त्यही पोइन्ट नै अरू कसैको लागि इन्ट्री पोइन्ट हुन्छ नि त। त्यो भएर चाहिँ म त अब अरू कुरा नगरिकन तपाईँहरूलाई म फाइनेन्सको के हो त एक्ज्याक्ट टेक्निकल्ली के छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अपडेट गराइदिन्छु है। टेक्निकल्ली चाहिँ के थियो भन्दाखेरि चाहिँ 2-2.5 वर्ष चाहिँ हाम्रो 22को जनवरीदेखि 24को जनवरीसम्म चाहिँ हाम्रो फाइनेन्सले चाहिँ साइडवेज पाएछ। त्यसपछि अलमोस्ट तपाईँको हायर हाई हायर हाई चाहिँ बनाइरहेको थियो है त्यसले चाहिँ होइन, के अरे हायर लो चाहिँ बनाइरहेको थियो क्या त्यसले चाहिँ नेप्स के अरे यो फाइनेन्सले होइन। त्यस पछाडि अरू जस्तो तल आउने चाहिँ भएको रहेन रहेछ। हेर्नु त यहाँ यो पोइन्ट हेर्नु, अनि यो पोइन्ट हेर्नु, यो पोइन्ट हेर्नु, त्यस पछाडि चाहिँ यो पोइन्ट हेर्नु होइन। यसले चाहिँ हायर लो बनाउँदै बनाउँदै गएको छ। अब तपाईँहरूलाई चाहिँ जानकारी गराउँ अब के हुन्छ त, अब किन्ने कि नकिन्ने? मजाले किन्ने। किन किन्ने त भन्दाखेरि चाहिँ फाइनेन्स यत्तिकै यहीँ बस्नेवाला छैन। यसले बल्ल फर्स्ट जिरोदेखि बल्ल एउटा वेभ पार गर्यो। यसले पार गरेको ओभरअल वेभ चाहिँ यो एक हो है। ओभरअल वेभ चाहिँ यो के हो, एक हो यो। अब आउने वेभ चाहिँ के हो त भन्दाखेरि चाहिँ थ्री हो। अहिले चलिरहेको करेक्टिभ वेभ भनेको यो चाहिँ म्याक्सिममले फोर्थ वेभ भन्नुहुन्छ, होइन, यो सेकेन्ड वेभ नै हो, सेकेन्ड वेभ नै हो जहाँसम्म जान्छ है जान्छ। यस पछाडिको राइज यो पनि बवाल हुनेवाला छ, राइज बवाल हुनेवाला। अब सुरुमा म भन्दैछु फाइनेन्स कुन जोनमा किन्ने, फाइनेन्स कुन जोनमा किन्ने भन्दाखेरि चाहिँ तपाईँहरूलाई भनौँ, एउटा चाहिँ फिबोनाची यहाँदेखि लगाउनु, यसको टपसम्म लगाउनु। त्यस पछाडि म तपाईँहरूको कन्फ्युजन दूर गर्नको लागि चाहिँ म सबै मेटिदिन्छु। अबको किन्ने टार्गेट चाहिँ यो जोनमा बनाउनु, यो भनेको चाहिँ 2360 अराउन्डमा आउँछ भने फाइनेन्सलाई किन्ने उपयुक्त टाइम त्योभन्दा हुँदैन। यहाँसम्म आउने चान्स म देख्छु। अब यहीँबाट रिभर्सल भयो भने फरक कुरा, नभए मार्केट झर्दैछ त्यो हिसाबले चाहिँ यहाँसम्म आउने देख्छु। त्यो भएर चाहिँ 2350को जोनबाट चाहिँ तपाईँहरू 2300 2400बाट चाहिँ तपाईँहरूले किन्न सुरु गरे हुन्छ फाइनेन्स चाहिँ है। यति भनिरहँदा मसँग फाइनेन्स चाहिँ छैन है। अब म पनि मैले जे हेर्छु यो मेरो फर्स्ट टाइम नै रहन्छ, त्यस्तो केही पनि हुँदैन होइन। मैले अगाडि नै प्रिपेयर भएर आउने होइन कि त, म यहीँ जे देख्छु म त्यही नै भनिरहेको हुन्छु। सो अहिलेसम्म हाम्रो चाहिँ यसले चाहिँ 0.5 रिट्रेस थियो यहाँ लगभग। अनि अब चाहिँ यसले के आउँछ त, अब झर्दाखेरि चाहिँ यहाँनिर आउँछ। यस्तो सार्प फल छ ओभरअल, सबैभन्दा बढी घटेको यही नै छ होला होइन, किनकि बढ्नु पनि यही बढिरहेको थियो। ल हेर्नुहुन्छ भने चाहिँ यहाँसम्मको राइज हुन आउँछ तपाईँको 36-35%, यहाँसम्मको हुन आउँछ 43, योभन्दा तल घट्नेवाला छैन होइन। अनि अर्को भनेको म तपाईँहरूलाई अर्को लगाइदिन्छु, अर्को फिबोनाची लगाइदिन्छु सेक्योर्डको लागि 0 0 1 2 2 के यहाँबाट गरिदिउँ। यसको 0.78 अल्टिमेटली आउन सक्छ। तपाईँहरूको लास्ट पोइन्ट कुन हो त भन्दाखेरि चाहिँ 2128 है, लास्ट पोइन्ट। योभन्दा तल झर्नेवाला छैन है फाइनेन्स। योभन्दा तल चाहिँ यदि मार्केट चरम झऱ्यो, अझै पनि तपाईँको झर्छ भने चाहिँ यो 2128, 2700मा आइसक्यो, 2128 भन्दा यसले चाहिँ बनाउनु छैन। मलाई लाग्छ यसको फाइनल जोन नै कुन रहन्छ भन्दाखेरि चाहिँ यो 2347 भनेको चाहिँ हाम्रो फाइनल जोन रहन्छ, फाइनल जोन रहन्छ। यो जोनबाट चाहिँ रिभर्सल हुने चान्सेस चाहिँ हाई रहन्छ। अब यसको चाहिँ एबिसी प्याटर्न हेरौँ फर्स्टमा, अनि त्यही अनुसार निर्णय गरौँ है। ल अब एबिसी प्याटर्न हेरिदिन्छु है म तपाईँहरूलाई चाहिँ म एबिसी प्याटर्न हेरिदिउँ। यसलाई चाहिँ लगाउँ 45 मिनट्सको चार्टमा लगाउँ, राइट। तपाईँहरूलाई यसको बी कुन थियो, बी यो थियो, बीको टपदेखि अथवा चाहिँ सुरुमा यो हेरौँ न, फर्स्ट र सेकेन्ड हेरौँ। ओ नाइस, यसले चाहिँ के गरेछ त भन्दाखेरि चाहिँ यसले एक्सटेन्डेड बनाइसकेछ तपाईँको। अब त्यति नघट्न पनि सक्छ है। ल एक्सटेन्डेड अलि बनाएर रहेछ, सरी थोरैले थोरै घट्या भयो हुने रहेछ, थोरै। तपाईँको के हुन्छ भन्नुहुन्छ भने तपाईँहरूलाई सिकाइदिउँ। यो जुन छ टूदेखि थर्ड वेभ छ, यो छ, यो यहाँसम्म आएको भए चाहिँ यो यस्तो भएर थोरै मात्र घट्ने चान्स हुन्थ्यो, धेरै घट्ने हुन्थेन। यसले चाहिँ 1.61 रिफ्रेस गर्न पाएन रहेछ। त्यो भएर चाहिँ अब हामीले मानिलियौँ यो बी हो भने यति गरिदिउँ अनि यति गरिदिउँ। ल तपाईँहरूले किन्ने जोन भनेकै के हो त भन्दाखेरि चाहिँ यही हो है। यो 2416 भन्दा तलको जोनबाट मजाले किन्न सक्नुहुन्छ। जति आउँछ तपाईँको म्याक्सिमम् घटे 2141 रहेछ, 2141। अनि योभन्दा 2416देखि 2141 भनेको चाहिँ यसको सबैभन्दा क्रुसियल है, मार्क my word है मेरो। तपाईँहरूले भिडियो सेभ गरेर त्यतिखेर ब्याक टेस्ट गर्नु होला, अनि त्यतिखेर नै थाहा हुन्छ होइन। यसको जोन बढ्ने जोन भनेको चाहिँ जुनसुकै पोइन्टबाट है, यो यहाँनिरबाट यहाँनिर आउने चान्स हाई छ, यहाँनिरबाट यहीँ पुग्छ भन्ने छैन, यहाँनिर बिचमा जहाँ होला यहाँनिर जाला जता जाला, तर बढ्ने चाहिँ यही जोनबाट बढ्नेवाला छ फाइनेन्स। तर यस पछाडिको फाइनेन्स जस्तो मैले अहिले चाहिँ रिफरेन्सको लागि तपाईँहरूको यसलाई लिएँ है त, यसलाई लिएँ मैले चाहिँ यो टूको बटम यसलाई माने, टूको बटम मैले केलाई माने, यसलाई माने भने मार्केटको अबको टार्गेट कुन हुनेवाला छ भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्न पनि सक्नुहुन्न है। कसरी सोच्न सक्नुहुन्न भन्दाखेरि चाहिँ तपाईँको अबको टार्गेट चाहिँ डेन्जर जानेवाला छ टु। ओके, अबको टार्गेट तपाईँको सिधै 5300 जानेवाला छ। 5300मा जानेवाला बेला भन्नु होला होइन। यो अझै पनि भन्दैछ, यो भिडियो चाहिँ सेभ गरेर राख्नु है, अझै पनि तपाईँहरूले ब्याक टेस्ट गर्न सक्नुहुन्छ। मैले के भनिरहेको छैन भन्दाखेरि एक्ज्याक्ट यही पोइन्टलाई चाहिँ मैले रिफरेन्स लिइरहेको छु, तलमाथि हुने कुरा होइन। हाम्रो 5000को अराउन्डमा अबको चाहिँ यदि नन एक्सटेन्डेड फर्ममा हो, एक्सटेन्डेड भयो भने हामी 7000 त देख्छौँ फाइनेन्सको। एक्सटेन्डेड भयो भने 7000 त देख्छौँ। थर्ड वेभ चाहिँ एक्सटेन्डेड भयो भने हामीले देख्ने भनेको सिधै 7000 हो है। बिचमा करेक्सन आउला नि, फेरि सिधै त गएन भन्नु होला, 7000 हो। नै भने 5000 त हामी देख्छौँ, 5000, 5300, 5500को जोन हामी देख्छौँ है। त्यसपछि एउटा सर्टेन रेन्ज आउला, त्यस पछाडि चाहिँ हामी त्यस पछाडि माथि जान्छ होइन। त्यो भएर अब फाइनेन्समा कस्तो किन्ने त भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई भन्छु है, जस्तो चाहिँ म्याक्सिममले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो दिपेन्द्र के अरे, दिपेन्द्र के अरे अग्रवाल होइन, अग्रवाल छिरेको स्टक कुन हो भनिदिनु, कसरी भनिदिनु, त्यो कसैलाई थाहा हुन्न है। भन्नाले चाहिँ क्लोज भएकोलाई त थाहा होला होइन, तर चाहिँ अरू कसैलाई थाहा हुन्न। हामीले कहाँबाट हेर्छौँ त भन्दाखेरि चाहिँ नर्मल्ली चाहिँ ब्रोकरमा यहाँ जान्छौँ। तपाईँहरूको अब उसको ब्रोकर भन्ने चाहिँ हामीले कता कताबाट बाहिरबाट थाहा हुने हो रे अथवा चाहिँ यो हो भन्छन्, त्यही अनुसार ट्रेड लिन्छौँ। अनि ब्रोकर एनालाइटिक्समा जान्छौँ। ब्रोकर एनालाइटिक्समा चाहिँ तिनवटा ब्रोकर है, ख्याल गर्नु। एउटा चाहिँ 39 39 39 है, 39को हेर्नु, 39, यो 39को भयो। अनि त्यस पछाडि चाहिँ एउटा 39 ब्रोकर, अर्को भनेको चाहिँ तपाईँको छ 41 होइन, जस्तो चाहिँ यी 41को आज जियुएफएल सेल छ, धेरै छैन। उसले चाहिँ रुरु यताउता एनएफएस, एनएफएस छ होइन, एनएफएस दिपेन्द्रकै हो भन्छन्, एनएफएस छ। अनि अर्को भनेको सरी यहाँ बिग्रियो, अर्को भनेको चाहिँ अर्को कुन छ 74, 74 है। ए अब यसमा चाहिँ अस्तिसम्म यो 74 थिएन, तर तपाईँहरूले के दिन ख्याल गर्नुभयो भने चाहिँ यसबाट फाइनेन्समा एकदम ड्रास्टिक रूपमा बाई भइरहेछ होइन। यो भनिसके पछाडि चाहिँ दिपेन्द्र अग्रवाल अथवा उसैको ग्रुप मध्येको चाहिँ के हो त भन्दाखेरि चाहिँ उसले ट्रेड गर्न थालेको नयाँ ब्रोकर हुनसक्छ। अस्तिसम्म 41 39 अनि 41 39 अनि 22 हो कि कति समथिङ थियो क्या होइन। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ के ख्याल गरिदिनु त भन्दाखेरि यतिवटा ब्रोकर हो भन्ने ख्याल गर्नु। यिनी ब्रोकरले चाहिँ अब जस्तो सबैभन्दा बढी के छ आज एनएफएस किने, सबैभन्दा बढी बेचेको कुन छ त भन्दाखेरि चाहिँ बढी बेचेको के छ एनएफएस नै छ। तपाईँको कति किन्दा 38,000 किन्दा 26,000 फालिदिएको छ। अनि अर्को भनेको जिएफसिएल किने आज, जिएफसिएल किने मात्र बेचे छैन होइन। भनिसकेपछि यत्रो फाइनेन्स खेल्ने भनेको चाहिँ पक्कै पनि त्यही होला भनेर अनुमान गर्ने हो, ट्याक्कै चाहिँ थाहा हुँदैन। तपाईँहरूलाई के थाहा हुँदैन भने यही मान्छेले उठाएको अरू पनि त हुनु पायो, फाइनेन्स अरूले पनि त छिर्न पाउँछ होइन। त्यो भएर चाहिँ त्यही अनुसार चाहिँ माइन्ड मेकअप बनाउनु। फाइनेन्स भनेको चाहिँ एटलिस्ट किन्दा पनि तपाईँहरूले के गर्नु भन्दाखेरि किन्दाखेरि चाहिँ हरेक सेक्टरको एउटा एकदम पोटेन्सियल भएकोवाला चाहिँ नछुटाउनु होइन। तपाईँहरूको जस्तो 100 रुपियाँ छ भने, 100 रुपियाँ छ भने तपाईँहरूले के गर्ने त हरेक सेक्टरबाट चाहिँ हरेक सेक्टरलाई 10 10 10 10 चाहिँ छुट्याउनै पर्छ बुलमा होइन, हरेक सेक्टरलाई। त्यो भएर चाहिँ 10 10 10 छुट्याउनु भने बाँकी भएको चाहिँ बल्ल यस्तो स्टकमा जस्तो कुन स्टक चाहिँ खेलाडीले छिरेको छ भन्ने कुरामा चाहिँ ट्रेड लिने हो होइन। अब यो पछाडि चाहिँ नेप्सेको यो पोजिसनमा आइसके पछाडि यो कति आउने हो, यहाँसम्म आउला होइन। अनि यो पोजिसनमा आइसके पछाडि चाहिँ यस पछाडि धेरै ट्रेड नलिनु है, मैले भनिरहेको छु यो एकदम इम्पोर्टेन्ट तपाईँहरूको नलेज। धेरै ट्रेड दिनको दिनको हप्ताको लिइराख्नु पर्दैन, हल्का करेक्सन आउँछ छाडिदिने, त्यसपछि राख्ने बस्ने, कतिखेर बेच्ने, एउटा 3600मा बेच्ने, त्यसपछि एउटा करेक्सन कुर्ने, त्यस पछाडि चाहिँ बाँकी एक्सटेन्डेड हो कि नन एक्सटेन्डेड भन्ने त्यहाँबाट थाहा हुन्छ। अनि त्यस पछाडि चाहिँ उ गर्ने होइन। अबको भनेको चाहिँ जस्तो अब हाम्रो चाहिँ हुन त सानो सानो प्रेसर त आउन सक्छ, कहाँ आउन सक्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो इम्पोर्टेन्ट जोन भनेको यो हो, 2850को जोन, हामीलाई 2800 क्रस गर्ने गाह्रो भएको थियो। एउटा 3000 हो, एउटा चाहिँ हाम्रो 3200 पुरानोवाला 3200। त्यस पछाडि चाहिँ मार्केट यहाँनिर चाहिँ 3को 2 बनाउन सक्छ 3200मा, त्यस पछाडि चाहिँ माथि कुद्ने हो। त्यो भएर चाहिँ अबको मार्केट चाहिँ धेरैजनाले 1800 1600 1500 भन्छन्, हुनेवाला छैन है। मार्केटमा यति ठुलो अमाउन्टमा चाहिँ ब्याङ्कबाट पैसा निस्किरहेछ सेयरको लागि भनेर यो पैसा भनेको स्लाइटली आउने हो, डेली आउँदैन, स्लाइटली आउँछ। यो पैसा चाहिँ उनीहरूमा चाहिँ कन्फिडेन्स होइन, मार्केटको सेन्टिमेन्ट चाहिँ एक्कासी एक दुई दिनमै पोजिटिभ भइदिन्छ क्या, त्यो बेला चाहिँ उनीहरू छिर्छन्। त्यो बेला चाहिँ हामीले ड्रास्टिक रूपमा भोल्युम चेन्जेस पाउँछौँ, नभए चाहिँ हामी दसैँ अगाडि चाहिँ प्रोभाब्ली हामी साइडवेज नै होला। तर चाहिँ मान्छेले तिहार नै कुरिरहेछ भन्छन्, तर म त तिहार कुर्छन् जस्तो लाग्दैन। एउटा राइज चाहिँ दसैँ तपाईँको कति भन्दाखेरि चाहिँ तपाईँलाई म भनौँ 17 गतेदेखि अथवा चाहिँ 17 18 19 गतेदेखि आइदर चाहिँ तपाईँहरूको 17 नभनौँ अझै यो 15 गतेदेखि 20 गतेको रेन्जमा एउटा राइज आउन सक्छ होइन। आइदर चाहिँ तपाईँहरूको असोज मसान्त छ, त्यसको लागि चाहिँ हामीले चाहिँ 1 गतेबाट चाहिँ एउटा राइज आउन सक्छ।
त्यो राइजले पनि तपाईँहरूलाई किन्ने मौका दिनेवाला छैन, होइन। दसैँ पछाडि पनि एउटा राइज ब्युटिफुल आउनेवाला छ। मार्क my word है, मैले अहिले भनिरहेको छु, अहिले नै भिडियो सेभ गर्नु अनि ब्याक टेस्ट गर्नु, अनि त्यस पछाडि पनि त्यही अनुसार भिडियो हेर्न चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, कतिको अथेन्टिक हुन्छ, कतिको अथेन्टिक होइन।